भाव, अभाव, प्रभाव बुझ्न सक्ने आमामा नै हुन्छ क्षमता। भाव, अभाव, प्रभाव बुझ्न सक्ने आमामा नै हुन्छ क्षमता। खास ममता राखिने चाहिँ सन्तान र आमा बीचको स्नेहता। आमा बिनाको आदम मात्र हुन् परमेश्वरबाटको बुझौँ। आमा बिनाको आदम मात्र हुन् परमेश्वरबाटको बुझौँ। जन्मेर येशूलाई ग्रहण गर्नेको स्वर्गमा बन्छ नागरिकता। भाव, अभाव, प्रभाव बुझ्न सक्ने आमामा नै हुन्छ क्षमता। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। एकचोटि म बुबा आमा दाजुभाइहरूलाई अनुरोध गर्छु, एकदम ठुलो स्वरले भन्ने छौँ, सबैजना मिलेर ह्याप्पी मदर्स डे। धन्यवाद, धन्यवाद। यहाँ पर भित्तामा के लेखिएको छ? बेस्ट मम। मैले आमाहरूलाई सोधिनँ, बुबा आमा दाजुभाइहरूलाई के लेखिएको छ? हाम्रो आमाहरू चाहिँ बेस्ट हुनुहुन्छ। तपाईँलाई थाहा छ, गर्भ प्रवेश भएदेखि 9 महिनासम्म दुःख परोस् कि सुख परोस्, आमाले बोकेर हिँड्नै पर्छ। त्यो आमाले पेटमा बोकेर हिँड्दै गरेको बालकलाई कति अवस्था समस्या भइरहेको छ, आमालाई कुन अवस्था छ त्यो बाबुले बुझ्दैन। उता गनगनिरहन्छ, खानामा खोइ नुन, खोइ कुनी के, पानी खोइ, चर्को पिरो अमिलोको बारेमा बाबु गनगन गर्छ, तर आमालाई त्यो भित्रको पेटको समस्या बाबुले बुझ्नुपर्छ। कति पिर परेको छ। 9 महिनासम्म आमाले पेटमा बोकेर बच्चा जन्माउँछ। आज हामी बाबु आमा र छोराछोरीको बिचको कुराकानीलाई बुझ्नेछौँ। तपाईँहरूको मनमा मनस्थितिमा यो कुरो नलिनुहोस्, वचन लामो भएर मलाई समस्या पर्छ भनेर म छोटो भन्छु। वचन बाइबलमा जे लेखेको छ त्यो कुरो भन्दै जान्छु, व्याख्या कम्ती गर्छु, तर तपाईँले मलाई ध्यान दिनुपर्छ। तपाईँको हातमा मोबाइल छ, फेसबुकलाई बन्द गरिदिनुहोस्, ममा आउनुहोस्। यदि ममा आउनु भएन भने तपाईँले आजको दिन यति समस्याहरू सबै कुरो छोडेर यहाँ आउनुको अर्थ पनि विनर्थ हुन्छ, अनर्थ हुन्छ। त्यसकारण मलाई ध्यान दिनुहोस्, किनकि आजको दिन हामीले छुट्याएर प्रभुमा राखेका छौँ। यहाँ अघि एउटा शब्द आयो, भाव, अभाव र प्रभाव, तिनवटा कुरा छन्। भावलाई, मानिसको भावलाई बुझ्ने सक्ने क्षमता आमाहरूमा विशेष मात्रामा हुन्छ। यो मान्छे कस्तो भन्ने कुरो बुझ्ने क्षमता, भावलाई बुझ्ने क्षमता आमाहरूमा हुन्छ, बाबुहरूमा हुँदैन। बाबुहरू त कठोर हो। म आफै पनि बाबु, म कठोर छु, मलाई यो कुरो थाहा छ। अभाव, कुनै पनि व्यक्तिलाई अभाव भइरहेको छ, खाँचो छ भने त्यो खाँचोलाई बुझ्ने पनि आमालाई मात्रै विशेष गरी थाहा हुन्छ। यो घरलाई यो समस्या छ, यो व्यक्तिलाई यो समस्या छ, यसलाई यो कुरो अभाव छ, यसलाई यो कुरो खाँचो छ भनेर बुझ्न सक्ने क्षमता भनेको आमाहरूमा मात्र हुन्छ। यो कुरो तपाईँ हामी सबैजनाले ख्याल गर्नुपर्दछ। त्यस कारणले आमालाई श्रीमानहरू कहिले पनि खेलाची नसम्झौँ। म आफै पनि श्रीमान हो, म आफैले पनि आफ्नो श्रीमतीसँग खेलाचीको रूपमा चल्नु हुँदैन, किनकि आमाले धेरै कुरो बुझ्दै र अगाडि बढ्दै गरेको समस्यालाई बोकेर हिँडेको हुन्छ। अर्को प्रभाव, प्रभाव आमामा सहनशीलता हुन्छ, क्षमता हुन्छ। त्यस कारणले मानिसले ऊप्रति प्रभाव पाइरहेको हुन्छ, वा यो स्त्री यो भनेर। अब म वचनमा प्रवेश गर्छु। यशैया 66, यशैया 66 को 12 देखि 13 मा यहाँहरूले हेर्न सक्नुहुन्छ। यतिखेर म यहाँहरूसँग एउटा कुरो राख्न चाहन्छु। मैले आर्मी ट्रेनिङ गर्दै गर्दा छक्क पर्नुभयो होला नि, यसले पनि आर्मी ट्रेनिङ गरेछ भनेर। मैले आर्मी ट्रेनिङ गर्दै गर्दा सबै कुरो गर्दै गएँ, एउटा कुरो गर्न सकिनँ। त्यो के भने यो नदी छ बिचमा अनि लठारो छ, त्यो लठारो समातेर पारी भाग्नुपर्ने, यो चाहिँ मैले सकिनँ। त्यो लठारो समाउनै सकिनँ मैले। अरू कुरो पास गरेँ, बन्दुक हान्न पनि सिकेँ, अरू कुरो पनि सिकेँ, तर त्यो लठारो यहाँबाट पारी छलाङ लगाउनको लागि मुटु काम्यो मेरो। आज मलाई मुटु कामिरहेको छ, हतार गर्नु छ। यहाँ धेरै कुरो हतार तर्फ फर्का भइरहेको छ। यो हतारमा त्यो छलाङ लगाउन सक्छु कि सक्दिनँ, म प्रयास चाहिँ गर्छु है त। जसरी मैले आर्मी ट्रेनिङ गर्दै गर्दा लठारो समातेर पारी तर्न गाह्रो भयो, आज मलाई अलिअलि गाह्रो हुँदैछ।
तर पनि म प्रयास गर्छु। मलाई ध्यान दिनुहोस् है, मलाई ध्यान दिनुहोस्। यशैया 66 को 12-13, किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लँदो खोला झैँ त्यसतर्फ बढाउने छु। आमाहरू, आज तपाईँहरूलाई यो वचन आउँदैछ, तिमीहरू दुध चुस्ने छौ र तिमीहरू आङमा बोकिने छौ, परमेश्वरको आङमा बोकिएर हिँडिने छौ। मैले भनेको होइन, वचनले भन्दैछ। तिमीहरू आङमा बोकिने छौ र घुँडामा खेलाइने छौ। आहा हो हो गर्दै आमाहरू परमेश्वरको काख र तपाईँहरू खेलाइँदै हुनुहुन्छ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। हालेलुया। नेपाली मिनिस्ट्री यो यरूशलेममा आउँदै गरेको र यरूशलेमबाट प्राप्त भएको यो शान्ति आज हालेलुया नेपाली मिनिस्ट्री सम्पूर्ण जन्म र विशेष आमाहरूमा आइरहेको छ। हालेलुया। एकचोटि अलिकति जोसिएर केही गरौँ न है। परमेश्वरले नदी बगाउँदै हुनुहुन्छ आनन्दको, शान्तिको। यस्तो अवस्थामा पनि हामी चुपचाप परमेश्वरको अनुग्रह बटुल्नका लागि उत्साहित हुनु पर्यो। हालेलुया।
Haleluya.
अर्को वचनमा प्रवेश गर्छु। परमप्रभु भन्नुहुन्छ, दीर्घायु हुनेछौ, फलिफाप हुनेछौ। के गरे? व्यवस्था 5:16 हामी हेर्नेछौँ। व्यवस्था 5:16, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर। छोराछोरीलाई भनिएको 9 महिना बोकेर छोराछोरी हो, आमाले 9 महिना बोकेको, अनि 9 महिना बोके पछाडि बच्चा जन्मिन्छ। जन्मेको बालकले आमाको मुखमा पनि पिसाब गरिदिन्छ। कहिलेकाहीँ गु सोर्दै गर्दा त्यो गु छुट्टिएर मुखमा पर्छ। यसरी हुर्काइएका छोराछोरीहरू आमालाई नहेप, बाबुलाई नहेप। बाबु त केही जान्दैन, मेरो बाबु त अकडो छ, मेरो बाबु त अनपढ छ, मेरो बाबु त गाउँले हो, मेरो बाबुले केही जानेकै छैन। छि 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 छि, गुर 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 बाबुलाई न न आमालाई सम्मान गर्न सिकौँ, बाबुलाई सम्मान गर्न सिकौँ। किनकि तपाईँ र म परमेश्वरका जन हौँ। बाबु आमालाई कहिले पनि हेला गर्नु हुँदैन। यो कुरो आजको वचनबाट हामी सिक्नेछौँ। आदर गर्नु र परमप्रभु आफ्नो परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो हुनेछ, दीर्घायु हुनेछ। यदि बाबु र आमाको सम्मान गर्न सक्यो भने आज मदर्स डे, आमाहरूको सम्मान गर्ने दिन एउटा मात्रै होइन, वर्षभरि नै जन्मदेखि मृत्युसम्म नै आमा र बुबाको सत्कार र आदर र इज्जत गर्न जान्नुपर्छ तपाईँ र मैले छोराछोरी भएपछि।
Amen.
यहाँ साना बालबच्चा मात्रै छोराछोरी होइनन्, वृद्ध भएका पनि कहीँ बाबु र आमा घरमा छन्, आफू खुद वृद्ध भइसकेको छ। अभिभक्त दाजुले भनेको थियो अन्तिम अवस्था $20 उठाउँछु, पहिला मलाई नै पर्छ होला है भन्दै हुनुहुन्थ्यो नि। उहाँको पनि बुबा आमा हुनुहुन्छ भने उहाँले छोरा भएर आदर सम्मान गर्न जान्नुपर्दछ, किनकि तपाईँ दीर्घायु हुनुहुनेछ र त्यहाँ तिमीहरूको भलो हुनेछ। हालेलुया।
Haleluya.
जसले परमेश्वरलाई अनि आमा र बुबालाई आदर इज्जत कदर गर्छ त्यो व्यक्ति दीर्घायु हुनेछ, सम्मानित हुनेछ, एउटा महिमाबाट अर्को महिमामा उचालिन्छ। अर्को वचनमा म प्रवेश गर्छु। तिमीहरूले प्रस्थान 20:12 हेर्नेछौँ। तिमीहरूले आफ्नो बुबा र आमाको आदर गर्नु, यसो गर्यौ भने परमेश्वरले तिमीहरूलाई दिनुहुने भूमिमा तिमीहरू दीर्घायु हुनेछौ। प्रस्थान 20:12 अब म पढ्छु। आफ्ना बुबा र आमालाई आदर गर। केडी भण्डारी काइलोले बोलेको होइन, वचनले भन्दैछ छोराछोरीहरू, ए छोराछोरीहरू, आमा र बुबाको आदर इज्जत सम्मान कदर गर कि जुन देश तिमीहरूलाई परमप्रभुले आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। र थपेर मन्दिर झर्दैछु। एपिसी 6:1-3, छोरा छोरी हो, छोरा छोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर। बार बार दोहोऱ्याएर आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आफ्ना आमाको मान गर, सम्मान गर, इज्जत गर। जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हुनेछ। लामो आयु चाहिएको छ, मर्न मन छैन भने बाबु र आमाको सम्मान, इज्जत, आदर, कदर गरिरहनु पर्यो, आयु थपिनेछ। हालेलुया। अर्को वचनमा जान्छु है, व्यवस्था 27। तर आफ्नो बुबा आमालाई तुच्छ व्यवहार गर्ने मानिसको नतिजा चाहिँ कस्तो हुन्छ? आफ्नो आमा र बाबुलाई इज्जत गर्दैन, आफ्नो आमा र बाबुलाई यस्तो अलिक पर बस्नु, तपाईँको ठाउँमा छ त मलाई खाना पनि घिन लाग्छ। कसलाई भनेको? आमा र बुबालाई। यस्तो व्यक्तिलाई के गर्नु? बाइबलले भन्छ, मैले होइन। व्यवस्था 27:16, आफ्ना आमा र बुबालाई अपमान गर्ने मानिस श्रापित होस्, दण्डित होस्। अर्को ठाउँमा जान्छु, मत्ती 15:4। मत्ती अघि चाहिँ पुरानो नियमको भयो, अब नयाँ नियमको। मत्ती 15:4, किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुबा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ, बोल्छ मात्र भने पनि खानामा छुट्याउने होइन। छोरा र बुहारी चाहिँ मिठो मिठो पकाएर छुट्टै टेबलमा बसेर खाने, त्यो बाबुलाई चाहिँ जे मन नपर्ने कुरा छ त्यो छुट्याएर दिने, हेला गर्ने, त्यो त फरक कुरो भइगयो। जो तुच्छ गरी बोल्छ नि आमा र बुबालाई, आज मदर्स डे ख्याल गरौँ, बुबाको नि इज्जत आमाको नि इज्जत बराबर इज्जत हुनु पर्यो। बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय नै मारिनु पर्दछ। त्यो व्यक्ति जीवित रहँदैन, शरीरमा जिउँदो देखे तापनि आत्मामा त्यो मर्नेछ। ख्याल गर्नुहोला। जसले आमा र बुबाको विरुद्धमा, आमाको र बाबुको विरुद्धमा हेला होचका कुराहरू गर्दै हिँड्छ भनेदेखि त्यो व्यक्ति निश्चित मारिनु पर्छ। मैले भनेको होइन, नयाँ नियमको मत्तीको 15:4 भनेछ, त्यो चाहिँ निश्चित मारिनु पर्छ। आज हामी थोरै साहित्यलाई पनि थप्दै हामी जानेछौँ। म यतिखेर पास्टर प्रकाश नयाँ नयाँ दुल्हा भएर आइपुग्नु भएको छ, त्यसै गरी हाम्रो रमेश भाइ, त्यसै गरी अरू पनि जो पनि म पनि हो, म चाहिँ अलिक पहिले है, तर अरू नयाँहरूलाई। मित्र, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? जसले विश्वासको ढाल उठाई शान्ति बगाउन सक्छ। विश्वासमा नै जिउनु पर्छ, परमेश्वरको आज्ञा मानिकन। पति पत्नी एक अर्काको भरोसा जसले ठम्याउन सक्छ। मित्र, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? अब वचनमा हेर्छौँ, हितोपदेश 31, गुणवती पत्नी, गुणवती गुणै गुणले भरिएकी पत्नी, वाह, ज्ञानी गुणवती पत्नी कसले पाउन सक्छ? तर एउटा कुरो ख्याल गर्नुपर्ने श्रीमानहरू, पत्नी त गुणवती भेटेको, तर श्रीमानको व्यवहारले त्यो पत्नी पनि गुणवती होइन, दुष्टमती हुन सक्छ है। किनकि तपाईँकै व्यवहार ठिक छैन, अनि कसरी त्यो श्रीमती चाहिँ जहिले च्यु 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 गरिरहनु, छोड्छ नि उसले पनि, गर्छ नि उसले पनि आफ्नो अधिकारमा चल्न सक्दिनँ। यसको लागि पति जिम्मेवारी, पतिमा पनि मिठास हुनु पर्यो, आनन्दका कुराकानी हुनु पर्यो, सल्लाह हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो। बस ती दुईजनाको जिन्दगी यस्तो मजाले जान्छ नि। वाह, यिनीहरू दुईजना, तपाईँलाई थाहा छ, एकजना बेलडाङ्गी वानमा सिमरी परिवार हुनुहुन्थ्यो, बुढाबुढी, केदार भाइलाई थाहा होला, बेलीमितीको बुबा आमा बुढाबुढी भइसक्दा पनि कहिल्यै छुट्टिँदैन थिए। जति पानी धारामा जाँदा पनि सँगै, सपिङ जाँदा पनि सँगै, त्यो के के थाप्न जाँदा पनि सँगै, बेलडाङ्गी 2 1 2 गर्दा पनि सँगै, जहिले सँगै। अन्तिममा के हो थाहा छ? बाउ मरे, बुढा मरे, बुढा मरेको लगेर घाटमा लगेर जलाइँदै थियो, जलाइँदै र जलाइसकेर फर्किँदै गर्दा बाटोमा यहाँ उक्लिसकेकै छैन नदीबाट, रत्न नदिनु विषय छैन। बुढी खुत्रुक्कै, बुढी पनि खुत्रुक्कै, सँगै गए दुईजना। तुरन्तै आमालाई पनि लगेर दाह संस्कार गर्नु परेको थियो। बाबु, श्रीमतीलाई माया गर्न जान्नुपर्छ। मैले कति गर्छु थाहा छैन, भीमालाई थाहा छ। मैले यसो भन्दै गर्दा ऊ त्यस्तो छ, यति साह्रो वचन बोलेर मलाई भन्छ भनेर भन्दै होला, भित्रभित्र भइरहेको होला, तर उसलाई सोद्धा हुन्छ यहीँ छ भीमा। यो कुरो ख्याल गर्नु पर्यो। गुणवती पत्नी कसले पाउन सक्छ? हितोपदेश 31:10-12। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भनेको मुगा मुख झैँ भन्दा पनि अति नै बढी मूल्यवान के हुन्छन्। तिनका पतिले तिनमाथि पुरा भरोसा गर्छन्। यस शब्दलाई ध्यान दिनुहोस्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्, किनकि पत्नी कहिलेकाहीँ एक्लै बजार जानुपर्छ, पछि पछि पछ्याएर पछ्याएर हेर्दै हेर्दै कहाँ कोसँग गफ गर्छ, के गर्छ होला यो भन्दै श्रीमान जानै पर्दैन, किनकि भरोसा गर्नुपर्छ, यो श्रीमती मेरो पक्का हो भनेर भरोसा गर्नुपर्छ। म त छोडिदिन्छु। भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। 12, तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छन्, श्रीमानको कुभलो गर्दिनन्। तपाईँ लोग्ने मान्छे पो बरु अलिअलि कहिलेकाहीँ श्रीमतीप्रति ओहो यसले के गर्छ, के के गर्छ, के के गर्छ भनिरहनुहुन्छ। तपाईँ हाम्रो नि पुरुष जातिको व्यवहार घिनलाग्दो छ। श्रीमतीप्रति हामी अविश्वास गरिरहेका हुन्छौँ, तर उनीहरूले कहिले पनि हामीलाई अविश्वास गर्दैन, भरोसा नै गरिरहेका हुन्छन्, किनकि आमा हुन्, आमा हुन्। आमाले चिनेको छ अभाव, प्रभाव र जिन्दगीलाई चिनेको छ आमाहरूले। हो, यस्तै पुरुष पनि बन्न सक्नु पर्यो, अनि मात्रै दुईजनाको दाम्पत्य जीवन सङ्लो नदी झैँ बगिरहनेछ। हालेलुया।
Amen.
एकचोटि ठुलो ताली दिउँ न हो यो सर्वोत्तम चाहिँ प्रेम हो, प्रेममा नै आदर पाइन्छ।
Hallelujah.
सिक्काका दुई पाटा झैँ प्रेम र आदर चाहिन्छ। अयुबले आफूलाई आदर गरेर नै सादर पाए, अर्कालाई होइन। अयुबले आफूलाई आदर गरेर नै सादर पाए। परिवारमा किचलो भएमा सब मुनि भासिन्छ। सर्वोत्तम चाहिँ प्रेम हो, प्रेममा नै आदर पाइन्छ। पहिलो कोरिन्थी 13:13, पहिलो कोरिन्थी 13:13। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। ए श्रीमान हो, ए आमाहरू हो, एकले अर्कालाई प्रेममा रहन जानिरहनु पर्यो, सिकिरहनु पर्यो, भरोसा गरिरहनु पर्यो, अनि मात्रै दुईजनाको दाम्पत्य जीवन दीर्घै आनन्दले चल्नेछ। हालेलुया।
Hallelujah.
गौरवजी, हाम्रो जीवन चलाउनका लागि आफै एक अर्काको दाम्पत्य जीवनमा प्रेम हुनु पर्यो। पास्टर प्रकाशजी, तपाईँ यहाँ अहिले यहाँ हुनुहुन्छ, उहाँ उहाँ छुट्टै छुट्टै भेट भएपछि प्रेम सबैभन्दा ठुलो प्रेम।
Amen.
प्रेम थियो भने साथी भएको हो, प्रेम थिएन भने साथी हुने थिएन। मोबाइलबाट नि टक गरेर लेखेर बोलेर प्रेम भयो अनि विवाह भयो। अब आउनलाई बाटो बनिँदैछ। आए पछाडि दाम्पत्य जीवन गुणवती पत्नीसँग व्यवहार चलेर जानेछ। हालेलुया।
Hallelujah.
प्रेम र दयाले भरिएको बोलीमा छोरा छोरी र पतिले प्रशंसा गर्छन् र बाहिरी बनावटी रूप र सौन्दर्य उडेर जान्छ, तर प्रेमले संसारलाई जितेर परमेश्वरको आशिष प्रशस्त मात्रामा गर्न सकिन्छ। हितोपदेश 31, अझै त्यही हितोपदेशको पक्षमा छु अहिले पनि। हितोपदेश 31:26-29। तिनी श्रीमानले भन्दै गरेको अवस्था श्रीमतीलाई तिनी बुद्धिसँग बोल्छिन्। श्रीमान हो, श्रीमतीलाई नहेर्नु। जब जब उनी बोल्छिन् नि, मनमा कुरा खेलाएर यसलाई लडौँ कि मारौँ कि कसो गरौँ भन्ने छलमा होइन, सत्य तथ्य कुरा जे छ श्रीमती त्यही बोल्छिन्। तर तपाईँ र म पुरुष जाति चाहिँ नि जहिले शङ्का गरिरहेका हुन्छौँ। यो आजदेखि बन्द। के ले छ अरे? बेस्ट मम। को अरे? Best mom. Best ममलाई त बेस्ट आदर पनि गर्नु पर्यो नि, इज्जत पनि दिनु पर्यो नि।
सम्मान गर्नु पर्यो नि। लेख्नका लागि भित्तामा बेस्टमा, घरमा गएर वाइ श्रीमान हो, आफैलाई आफैलाई सम्हालौँ। श्रीमती डस्टबिन होइन, श्रीमती फ्याँकेकी होइन। तपाईँ र मैले श्रीमती भन्ने जुन शब्द पाएका छौँ, अर्काको घरमा पालीपोसी हुर्केर आमा र बुवालाई एउटा छुट्टै संसार छोडेर तपाईँ र मसँग जोडिन आएको त्यो जातिलाई, स्त्रीलाई हामीले सम्हाल्न जान्नुपर्छ। र मात्रै यो बेस्टमा लेखेको अर्थ पुरा हुनेछ र मदर्स डे भनेको कुरा पुरा हुनेछ। हालेलुया।
हालेलुया।
हितोपदेश 31:26, तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वास योग्य उपदेश हुन्छ। जब जब आमाहरू, पछाडिको आमाहरू, मलाई ध्यान दिनुहोस्, जब जब आमाहरू बोल्नुहुन्छ नि, उपदेशात्मक शब्दहरू बोल्नुहुन्छ, छोराछोरीलाई कहिले पनि बिग्रियोस् भनेर आमाहरूले बोल्दैनन्। बाबुले पेटी खोलेर टेप्टी ट्याम हान्दा आमाले च्याप्प मात्रै, किन कुट्नु भएको? किन कुट्नु भएको? एउटै मात्रै मेरो छोरा, त्यही पनि तपाईँ आमामा त्यो ममता बग्न थाल्छ। आमाले त्यो कुरो देखेको छ, बाबुले देख्दैन। बाबु त पिट्ने र हप्काउने मात्रै हो। बाबु जहिले पनि दादा भन्छ, म घरको बस। जिन्दगीभरि तपाईँ बस भने कि कुनै दिन हाम्रो मृत्यु पनि आउँछ। ख्याल गरौँ, हाम्रो मृत्यु भएको दिन तपाईँ र मेरा छोराछोरीले हामीलाई बाबुलाई के भन्ला? म पनि खिदता भोग गर्छु, मैले पनि छोराछोरीलाई कहिले पनि राम्रो गरेँ। यसै कारण मेरो एउटा छोरो अहिलेसम्म सँगै छैन, भेट पनि हुँदैन। तर हामी खबर बुझिरहेको हुन्छौँ, त्यो छोरो ठिक छ, अहिले डेटनमा बस्छ, तर भेट हुँदैन। कारण यो बाबु हो। बाबुले छोराछोरीको इज्जत बुझ्न सकेको भए, बाबुले छोराको माया गर्न जानेको भए सायद आज म छोराबाट अलग हुने थिइनँ होला। तर छोराछोरी साथमा छ, तर एउटा छोरो मसँग छैन। किन? किनकि हामी बाबुहरू नि, हामी आफूलाई मालिक ठान्छौँ, हामी आफूलाई श्रेष्ठ ठान्छौँ, हामी आफूलाई म जति गतिलो को छ र, मेरो इज्जत तैँले राखिनस् भन्छौँ र छोराछोरीलाई माया गर्न छोडेर पेटी पेटीले हिर्काउन थाल्छौँ। यो मैले पनि गरेँ। आज मलाई पश्चाताप छ, मलाई रुन मन लाग्छ। म धेरैचोटि एक्लै रोएको छु, छोरालाई सम्झेर रुन्छु। यस्तो कहिल्यै नहोस्। आमा हो, बाउ हो, मैले त छोरो गुमाएको छु, छ जिउँदैछ, धेरै कमाउँछ, कान्छालाई पुरै पालेको छ, ग्रेजुएसन गर्नलाई उसले नै सहायता गरेको छ। अब कलेज जाँदैछ, कलेजमा जति लाग्ने खर्च हो, एउटा घरमा बस्नका लागि 13,000 लाग्ने छ, त्यो पनि उसैले बिहोर्छ जेठा छोराले, तर मसँग छैन। कारण म बाबु नै त्यस्तो भएको कारण। तपाईँ बाबु र आमा आफूलाई इज्जत गर्नुहोस्, छोराछोरीलाई इज्जत गर्नुहोस्, बोल्न सिक्नुहोस्, व्यवहारमा सही ढङ्गले चरित्रलाई बनाउन सिकौँ। हामी भुटानी र नेपालीकै इज्जत त नरहौँ, हामी अमेरिकन स्टाइलमा पनि चल्न सिकौँ, नत्र छोराछोरीले तपाईँ र मलाई छोड्ने छन्। आज म पश्चाताप गर्छु। तिनी बुद्धिसँग बोल्छिन् र तिनको छिप्रोमा विश्वास योग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। आमा समस्यामा, उल्झनमा, धोकेबाजमा, बुढाको पिटाइमा, छोराछोरीको गनगनमा पनि ऊ किचनमा काम गरिरहेको हुन्छ, मेरो पापमा फुकिरहेको हुन्छ, घर धन्दा गरिरहेको हुन्छ, गाई खोलेलाई तयारी पार्ने, श्रीमानलाई खाना तयारी पार्न आदि जस्तो जस्तो ठाउँमा तपाईँ बाबुहरूले देखेका कुराहरू भन्दा पनि आमाहरूले बुझेका कुराहरू चाहिँ ती छन्। आमाहरूलाई जस्तै होस्, लोग्ने र स्वास्नी एउटै कम्पनीमा काम गर्न जान्छन्, फर्केर आएपछि घरमा बस्दा बाबु सोफामा खुट्टा ठड्याएर तेर्स्याएर बसेर भन्छ, ए पानी ले ले। के उचित थाके कि हुँदैन? बेस्ट मम, बेस्ट श्रीमती चाहिँ कहिले कसलाई बेस्ट मम भनेको? ए त बुढी न हो, मम कहाँ हो र? तर तपाईँ र मेरो छोराछोरीको त मम हो नि त। त्यसकारण ए बाबु हो, हामी होसियार रहौँ, सँगै काम गरेर फर्केर आउँदा खुट्टा तेर्सो पारेर आफ्नै श्रीमतीलाई त्यो नरम। ठिक छ, ऊ घरमै छ, काममा जाँदिन, आफू काममा गएर आएछ नि, हप्काएर होइन, प्रेमले पानी पिउन साह्रो प्यास लाग्यो भन्न सक्नुपर्छ, इज्जत दिन सक्नुपर्छ, इज्जत दिन सक्नुपर्छ। कुनै अङ्गले गर्दा मात्रै मानिस पृथकता देखिएको हो, नत्र भए दुवैजना मान्छे हो। कुनै अङ्गले पृथकता देखिएको हो, नत्र दुवैजना मान्छे हो। किन कदर र आदर हुँदैन? लोग्ने मान्छेहरूमा किन त्यत्रो ठुलो हक जम्छ, श्रीमतीहरूमा किन त्यत्रो हक जमाउन सक्दैनन्? किनकि यो पुस्तौँ पुस्तौँदेखि आएको चरित्र हो। यो चरित्रलाई येशूमा आएपछि बन्द गर्नुपर्छ। दुवै समान बराबर इक्वल भएर हिँड्न जान्नुपर्छ। हामी यदि इसाई हौँ भने, नक्कल मात्रै पारेको भने हामीले त्यो सम्मान दिन सक्दैनौँ। यो कुरो ख्याल गरौँ। 28, तिनका छोरा छोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। छोराछोरीले पनि आमालाई र बाबुलाई धन्य भन्छन्, इज्जत दिन्छन्, आदर इज्जत गर्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको चाहिँ नै प्रशंसा गरिनुपर्छ। यहाँ एउटा शब्द आयो, हाम्रा लोग्ने मान्छेहरूले श्रीमानहरूले भन्न सक्दैनन्, किनकि यो त लभ हो। डिप लभको अहिले कुरा आएको थियो नि, हामी श्रीमान र श्रीमतीको बिचमा डिप लभ गर्नै सक्दैनौँ, प्रेमका भाषा बोल्नै सक्दैनौँ। श्रीमान हो, प्रेमका भाषा बोल्यो भने यो एक ठाउँकामा टेक्छे अनि मलाई छोड्छे अथवा मलाई यसले हेप्छे। तपाईँ र मेरो विचारले त्यही बोल्छ। तपाईँ र मेरो विचारले श्रीमतीप्रति प्रेमको भाषा बोल्दैन। तर यहाँ शब्दले के भन्यो, ध्यान दिऊ। आलस्यको रोटी नखाने धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, अरू अरू स्त्रीले धेरै उत्तम उत्तम राम्रा राम्रा कुरा गर्छन्, तर मेरी श्रीमती भीमाले मैले भन्नुपर्दा तिनीहरू सबैलाई तिमीले जितेकी छौ। म त भन्छु मेरी श्रीमती भीमालाई, तिमीले सारा संसारकी स्त्रीलाई तिमीले जितेकी छौ र त तिमी र म एक साथमा छौँ। हालेलुया। किनकि म तिमीलाई प्रेम गर्छु, किनकि तिमीले सारा स्त्रीलाई जितेकी छौ। अरूले गर्ने कामभन्दा तिमीले उत्तम कोटिको काम गरेकी छौ। मैले भन्न सकेँ भने उसले पनि मलाई प्रेम गर्छ, अनि दुईजनाको प्रेम कहिले पनि चुरिँदैन। देख्नुभयो? यो कुरोलाई हामीले ख्याल गर्नुपर्छ। भक्तलाई हाम्रो माझमा यी कुराहरू रहिरहनुपर्छ। श्रीमतीलाई भन्न सक्नुपर्छ, ए श्रीमान हो, तपाईँहरूले भन्ने गर्नुभएको छ कि छैन? पछाडि म फेरि अर्को मदर्स डेमा मेरो पालो घुमेर आएछ सत्यजी भने म पास्टर बाबुलाई सोध्नेछु। सौन्दर्य भ्रमात्मक हुन्छ, स्त्रीहरूले गरिने श्रृङ्गारहरू भ्रमात्मक हुन्छ। भित्र चाहिँ सुन्दरता छैन भने बाहिरको सुन्दरताले नथिङ के हुन्छ? सुन्दरता उडिजाने हुन्छ। तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिन्छ। जुन स्त्रीले परमेश्वरमा रहेर परमेश्वरको वचनको लागि, व्यवहारको लागि, हरेक कुराको लागि जुन स्त्रीले काम गर्छ त्यो स्त्रीको नै प्रशंसा गरिन्छ। आमाले नै हो सन्तान जति ठुलो भए तापनि आफ्नो छेउमा राख्न खोज्ने। आमाले नै हो सन्तान जति ठुलो भए पनि आफ्नो छेउमा राख्न खोज्ने, स्नेहताले सधैँ बालकै देख्ने। जत्रै होस्, मलाई पनि मेरो आमा भएदेखि एक काइलो किस्ने भनेर मलाई छेउमा बोलाउनु हुन्थ्यो होला, किनकि मलाई किस्ने भन्ने गरेको थियो। किस्ने, मलाई पनि मेरो आमा भएको भए छेउमा बोलाएर ए किस्ने भन्नुहुन्थ्यो होला, तर मेरो आमा हुनुहुन्न संसारमा। स्नेहताले सधैँ बालकै देख्ने, त्यहाँ जो कोही भए पनि आफ्नैलाई रोज्ने, बरु सन्तानको धेरै टाढा रहन खोज्ला, बरु सन्तानको धेरै टाढा रहन खोज्ला। आमालाई फोहोर झैँ घिनाएर, आमालाई फोहोर झैँ घिनाएर त्यहाँ जो कोही भए तापनि आमा चाहिँ माया गर्ने, तर बरु सन्तानको सधैँ टाढा रहन खोज्ला, आमालाई फोहोर झैँ घिनाएर। ख्रिस्टलाई पाई धन मात्र बटुल्न जाला सन्तान, ख्रिस्टलाई पाई धन मात्र बटुल्न जाला सन्तान, तर आमा चाहिँ सन्तान रोज्ने, तर आमा चाहिँ सन्तान रोज्ने।
यो दौडाइमा आज मैले कति पार गरेँ, त्यो पारी छलाङ लगाउन सकेँ कि सकिनँ, तपाईँहरूले नै यसको अनुसन्धान गरिदिनुहोस्। आजको वचनबाट म यही बिदाउँछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि जाँदा जाँदै जय मसीह तथा जो टाढाबाट हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो जय मसीह।